आज हामी बृश्चिक राशि र कर्कट राशिको बीचको सम्बन्धको कुरा गर्नेछौं, जुन जल तत्वका राशि भएकाले भावनात्मक, गहिरा र निष्ठावान स्वभाव हुन्छन्। तर यी दुई बीचको सम्बन्ध केवल प्रेममै सीमित हुन्छ वा जीवनभर सफलतापूर्वक टिक्छ त? आउनुहोस् विस्तारमा बुझौं। बृश्चिक राशिको स्वामी मंगल, यसले जोश, रहस्य, अधिकार र दृढता दिन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो, यसले भावुकता, मातृत्व, माया, ममता र संवेदनशीलता दिन्छ। जब मंगल र चन्द्रमा भेटिन्छन् तब सम्बन्ध गहिरो, आकर्षक र कहिलेकाहीँ रहस्यमय हुन्छ। अब यिनीहरूको स्वभाव र सम्बन्ध कस्तो रहन्छ? प्रेम सम्बन्धमा कर्कट मायालु र हेरचाह गर्ने, बृश्चिक गहिरो तर स्वामित्व चाहने। सुरुमा आकर्षण बलियो हुन्छ, सम्बन्ध भावनात्मक रूपमा प्रगाढ हुन्छ। तर बृश्चिकको शंका गर्ने बानी र कर्कटको भावनात्मक संवेदनशीलताका कारण उतार चढाव पनि देखिन्छ। विवाह र वैवाहिक जीवनमा यस जोडीलाई ज्योतिषले आदर्श जोडी भनेको छ। कर्कटले बृश्चिकलाई शान्ति, घर, गृहस्थी र माया दिन्छ भने बृश्चिकले कर्कटलाई सुरक्षा र भरोसा दिन्छ। विवाह पश्चात सुरुवाती वर्षहरूमा ससाना कुरामा तिक्तता आउन सक्छ, तर धैर्यले अघि बढेपछि सम्बन्ध बलियो हुन जान्छ। दुवै भावनात्मक भएकाले मुड स्विङ र मानसिक सन्तुलनको कारण अनावश्यक विवाद हुन सक्छ। बृश्चिकको शंका र जिद्दीपन कहिलेकाहीँ कर्कटको भावुक हृदयलाई चोट पुर्याउने गर्दछ, तर संकटको बेला दुवै मिलेर सबै समस्यालाई सामना गर्ने अद्भुत शक्ति पनि हुन्छ यी दुई राशिमा। पारिवारिक सम्बन्धको कुरा गर्दा कर्कट परिवार केन्द्रित हुन्छ, घर र सन्तानलाई प्राथमिकता दिन्छ। बृश्चिक पनि आफ्ना प्रियजनप्रति अत्यन्त निष्ठावान हुन्छन्। दुवैले मिलेर परिवारलाई सुरक्षित, एकताबद्ध र अनुशासित बनाउन सक्छन्। सासू ससुरासँग सुरुवाती घर्षण भए पनि पछि सन्तान र परिवारकै कारण सम्बन्ध एकदम सुमधुर हुन जान्छ। करियर र जीवन यात्रामा कर्कट व्यवस्थापनमा सक्षम हुन्छ भने बृश्चिक लक्ष्यमा अडिग रहन्छ। सहकार्य गर्दा ठूलो सफलता मिल्छ। भावनाले निर्णयमा प्रभाव पार्दा उतार चढाव पनि कहिलेकाहीँ देखिन सक्छ। अब यिनीहरूको राम्रो पक्षको कुरा गर्दा गहिरो भावनात्मक सम्बन्ध हुन्छ, एक अर्कामा विश्वास गर्ने क्षमता हुन्छ, परिवारप्रति एकदमै निष्ठावान हुन्छन्। संकटमा पनि सम्बन्ध यिनीहरूको टुट्दैन। अब यिनीहरूको कमजोरीको कुरा गर्दा बृश्चिकले शंका धेरै गर्ने बानी हुन्छ, कर्कटले सानो कुरामा मनमा राख्ने बानी हुन्छ। लामो मौनता वा असुरक्षाले सम्बन्धमा दूरी ल्याउने गर्दछ। अब सम्बन्ध यसलाई अझै राम्रो गर्नको लागि के छ त उपायहरू? ज्योतिषशास्त्र अनुसार कर्कट राशिले सोमबार चन्द्रमा शान्ति मन्त्र ओम चन्द्राय नमः जप गर्नुपर्दछ। बृश्चिक राशिले मंगलबार हनुमान चालिसा वा मंगल मन्त्र जप गर्दा लाभ हुन्छ। दुवैले सोमबार भगवान शिवलाई दूध अर्पण गर्दा घरमा शान्ति रहन्छ। पारिवारिक मेलमिलाप बढाउन दुवैले सत्य बोल्ने र धैर्य राख्ने अभ्यास गर्नुपर्छ। तसर्थ बृश्चिक र कर्कट राशिको सम्बन्ध गहिरो, भावनात्मक र जीवन्त हुन्छ। उतार चढाव त आउँछ, तर दुवै मिलेर सामना गर्छन् पनि। परिवार र गृहस्थ जीवन यी दुईको लागि सबभन्दा ठूलो आधार हो। असुरक्षा र शंका नियन्त्रण गर्न सके जीवनभर सुखी र सफल जोडी बन्न सक्छन् यी दुई राशि। अझ यस्ता रोचक ज्योतिषीय जानकारीका लागि हाम्रो साथमा रहनुहोला, फलो गर्न नभुल्नुहोला। जय श्रीराम।